बौरिँदैछिन् आमाहरू आँसुको आहालबाट, बल्न थाले चुलोहरू शोकको सारङ्गी बीचबाट। मन भुलाउँदै दुःख बिसाउँदै गाउँघर अब पुरानो परिचय खोज्दैछन्। पैँचो, सापटी, माना, मुरी र मर्दा पर्दाका भावनाहरू फेरि फर्कदैछन्, नयाँ पालुवामा पुरानो भाका र भाषा हालेर। सन्तानका भोलिको भविष्यका लागि उठ्दैछिन्, जुट्दैछिन् र जुर्मुराउदैछिन आमाहरू, नथाक्ने अठोट, आँट र उत्साह लिएर। एउटा त्रासबाट नेपाल आमाले बल्ल प्राण लिन खोज्दैछिन्। त्यो भयावह, त्यो अत्यास अनि त्यो कम्पनबाट कामिरहेका हजारौं आमाका मुटुहरू सम्हालिन खोज्दैछन्। अब चुलो बल्न थालेको छ शोकका बीचबाट। आमा बौरिएकी छिन् आँसुको आहालबाट। सन्तप्त सन्तानहरू उठ्ने कोसिस गरिरहेका छन् एउटा भयावह विपदबाट। बिचुलिएका बस्तीहरू उठ्ने जमर्कोमा छन्। आहतमा परेका हातहरूमा सकेसम्म राहत पुगेको छ। भत्किएका घरहरू उठ्न थालेका छन्। युवाहरूको लर्को लागेको छ गाउँघरतिर। नचिनिने गरी भत्किएका गाउँका मुहारमा मुस्कान ल्याउन गाउँलेहरू लागि परेका छन्। शोक र दुःखलाई बिर्सने प्रयास गर्दै, मन भुलाउँदै, दुःख बिसाउँदै। 2072 साल वैशाख 12 गते शनिबारको दिन नेपाली पात्रको यो मितिले सबैलाई सदैव झस्काइरहनेछ, अब तर्साइरहनेछ अब, र सँगै सचेत र सजग पनि बनाइरहनेछ। 9000को हाराहारीमा नेपालीहरूले यही अत्यासमा आफूलाई आत्मसमर्पण गरे। धेरै गाउँ बिटुलो बन्यो, धेरै गाउँहरू उजाडिए, सिन्दुर पुछिएकी दुलहीको आँसु झैं बनेर। घर ढल्यो, थात थल्यो छुट्यो, भकारीका अन्नहरू पुरिए, गोठका गाईबस्तुको त के हिसाब, हराएका सन्तानहरू सब बनेर भेटिए, अङ्गभङ्ग बनेर पाइए, अनि त के रह्यो र आँसु र आर्तनाद सिवाय।
घर बनाएर बसौँ भनेको जस्तो चाहिँ मलाई त्यही लागेको छ। राम्रै गरेर यसो बसौँ भनेर दुईटा घरमा बसेर मजाले बसेको उसमा अब यस्तो झुपरोमा बस्नु पर्यो, यस्तो झुपरो भयो। त्यही कारणले के गरौँ के गरौँ भनेको जस्तो बाउली जस्तो भइसकेँ म।
आमा त्योभन्दा त यो त साह्रै नै नहुने, त्यो यसपालिको जस्तो होइन। त्यस्तो एक दिन आयो त्यति हो, त्यो पनि कसको केही पनि गरेन। यसपालि त कोहीको घर छैन, कस्तो अलक्षिण आएको। त्यो जस्तो भुइँचालो होइन यो बिरङ्सको।
कुरुनी दुईवटा मर्यो, कौरानी 17वटा मर्यो, सबै यता केही छैन। हाम्रो पसल यता छ।
किन छैन त्यो दुईवटा खाट यहाँ तल उहाँ तल छ बेलुका त्यो केही पनि छैन यहाँ।
साह्रै बिजोग बनायो, कहाँ बसौँ कहाँ जाउँ भइरहेछ। अनि अहिलेसम्म बच्चाहरूलाई हाम्रो घर कहाँ छ भनेर सोधिरहन्छ। त्यो बेलामा आमाहरू एकदम रुन मन लागिरहेछ।
गाउँ छिन्न भिन्न भयो, सबैतिर सहयोग र गुहार माग्दै हातहरू फैलिए। साँझ बिहान टार्न धेरैलाई धौ धौ भयो। आमाहरू आत्तिए, सन्तानको भोक देख्न नसकेर, सन्तानको पीडामा सहन नसकेर, आफू भोकै परेर भए पनि सन्तानको सकस पिएर बाँचे, सन्तानको दुःख पिएर बाँचे। गाउँ फरक होला, ठाउँ टाढा होला, तर आमाहरूका दुःख सबै एउटै हो, सबैको उही नै हो। भूकम्प पश्चात देशभर पीडा भइरहँदा हामी कार्यक्रम आमामा आमाहरूका वेदनाहरू, आमाहरूका पीडाहरू नै प्रस्तुत गर्दै आइरहेका छौँ। यसपटकको महाभूकम्पले आमाहरूको मन क्षतविक्षत बनेको छ। सन्तानका प्रति, सन्तानको भविष्यका बनाउनका लागि जति पनि तत्परता, जति पनि प्रयास हुने गर्दथ्यो, अहिले भत्किएको घर पुरिएको भान्सामा के खोस्रने अनि कसरी सन्तानको भविष्य बनाउने, यसले सधैँ पिरोल्छ, आमाहरूको मन दुखिरहेको छ। र आमाहरूका कुराहरू सुन्ने क्रममा छ, एकजना आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार।
अनि तपाईँको बच्चा हो?
नाति हो, नाति, नाति हो मेरो, यो नाति हो मेरो।
नाति? ए, तपाईँको घर यहीँ?
ऊ त्यहाँ छ, ऊ पाल टाँगेर बसिरहेको छ, म पनि ऊ त्यहीँ छ। ऊ यो यहाँ शीतल थाप्न आएको
हजुर, त्यहाँ पनि पालमै।
पालमै।
कतिजना छन् छोराछोरी?
ऊ यही त हो नि, यही छ, ऊ रोडकै छेउमा छ।
छोराछोरी कतिजना छन्?
मेरो छोरा 4 भाइ छन्, छोरी 5वटा छन्।
अनि नाति कहाँ थियो भुइँचालोको टाइममा?
मबाटको
समय भुइँचालो आइरहँदाखेरि नातिहरू कहाँ थिए, केटाकेटीहरू?
ऊ घरमै थियो सबै, अब निस्केको नि।
सबभन्दा पहिला कसलाई सम्झिनु भयो बाहिर निस्किँदा?
अब सबैलाई सम्झने, अब सबै आफ्नै छ है, सबैलाई सम्झने। ल पिर लाग्छ नि त, बच्चाहरू मेरो कहाँ गयो होला, आफू त मऱ्यो यहाँ भन्ने मनमा सम्झ्यो नि।
त्यही त, बच्चाहरू कहाँ होलान् भन्ने पिर लाग्छ नि त। नमस्कार।
नमस्कार।
तपाईँको बच्चा बच्ची?
बच्चाहरू छ घर, छोरो
ऊ को छोरो हो? कान्छो छोरा जस्तो छ?
कान्छो यो एउटा छोरी,
कतिजना छन् छोराछोरी?
5वटा छोरी एउटा छोरा।
माइती कहाँ तपाईँको?
माइती भरले
कहाँ हो भर्ली भन्नु? टाढा छ?
भरले उता
ए, यहाँबाट टाढा छ।
छ।
अनि
1-2 घन्टाको बाटो होला।
ए अनि घर यतै हो?
यही त हो नि।
ए, यो यहीँ थियो पहिला, यहीँ थियो, अहिले पछि बनाउनु भयो होला यो त।
यही हो। छाप्रो बनाएको पहिला घर यही हो। पहिला एउटा बच्चा पुरेको थियो, झिक्यो,
ए, घाइते हुनुभयो?
घाइते भएर पनि अलि बेसी भयो अहिले त। अनि सानो सानो बच्चाहरू त्यो गारामा खेलिरहेको थियो, त्यो एउटा चाहिँ निकालेको।
त्यो दिन त हामी त यो भूकम्पले मर्ने थियो, तैपनि एउटा साथ पाएर बाँच्यो। म त त्यो दिनमा त मेला गएको थियो, दुईवटा तिनवटा बच्चामा एउटा घाँस काट्न गएको थियो, एउटा घरमै थियो, एउटा मैसँग थियो। आउँदा त्यो सानो बच्चा चाहिँ घरले पुरेछ, त्यही त्यो पनि गाउँको साथीले झिकेछ।
दुईवटा थियो, 14 वर्ष छोरी घरले पुरेर मऱ्यो।
कहिलेको?
अस्ति भूकम्पले मऱ्यो।
अस्ति भुइँचालोमा?
हजुर, 14 वर्ष हो,
कति वर्षको छोरी? के गर्दै थियो र छोरी?
पढ्दैछ, 7मा पुगेको थियो यसपालि, गइहाल्यो छोरी। हजुरआमा नि फेरि नाति पनाति एउटा गयो, तिनवटा त्यही घरमा परेर आउनु दुनो भैँसी।
त्यही घरमा पर्नुभयो? पैसा पाउनुभयो?
पैसा पाइहाल्यो हजुर, 40,000 पाएँ छोरीको लागि।
कति पाउनुभयो?
7मा पढेको थियो मेरो बच्चा, मभन्दा ठुलो थियो मेरो बच्चाको त्यति हो। के गर्ने हजुर, मेरो त हुर्किसक्यो बच्चा। हजुरआमा त बुढी भइसक्यो, अब के गर्ने? हजुरआमासँगै रहेछ सही, हजुरआमासँग तान्नु गयो के अरे, मैले त पत्ता भएन, छोरीलाई निकाल्न पाएन मैले। गाउँको मान्छे बल्ल बल्ल गुहारेर लगेर झिकेको, मैले 3 बजे निकालेको छोरी सँगै रहेछ तिनजनै। अहिले 7 वर्षको छोरी, छोरा र 12 वर्षको छोरा चाहिँ काठमाडौँ लगेछ।
अहिले के छ अरे उहाँहरूको अवस्था चाहिँ?
उनीहरू अहिले बसिरहँदै छ, अब के गर्ने, उपचार गरिरहेछ।
कहाँबाट आउनुभयो?
रास्ताबाट आएको।
कति घन्टा लाग्यो?
लाग्यो होला 2-3 घन्टाहरू पनि हिँडेर आएको त खै रोड छैन, गाडी छैन, के गर्ने, लाग्छ होला त्यस्तै उकालो छ, टाढमै हो।
हिँडेर आउनुभयो? 2-3 घन्टा लाग्छ हो? कति घर हुनुहुन्छ त्यहाँ?
हजुर ए धेरै छ नि, सबै केही छैन नि गाउँमा त, सबै गाउँमा त
कति घर परिवार हुनुहुन्छ? तपाईँ गाउँसम्म पुगेको छ राहत?
पुगेको।
के के पाउनुभयो अहिलेसम्म?
के भन्नु यहाँतिर अनि उहाँ त पुगेन, गाडी आउँदैन, के आउँदैन, यहाँ आउनुपर्छ नि।
अहिलेसम्म के के लानुभयो त घरमा?
ए चामलहरू यसो यसो लाग्यो, अर्को त केही लागेन।
भुइँचालो हाम फाल्यो नि
मर्ला भनेर होइन,
मर्ला भनेर।
घर भत्कियो? को को हुनुहुन्थ्यो घरमा त्यो बेलामा?
थियो बच्चाहरू नाता नातिनी।
नाता नातिनी बगले।
सबै सुरक्षित हुनुहुन्छ?
मैले त यहाँ अब कुद्नु सकेन,
रसुवाको सरमथली 6मा आइपुगेका छौँ। यहाँका आमाहरूसँग हामी कुराकानी गरिरहेका छौँ। भूकम्प पश्चात धेरै पीडा छ, धेरै दुखेको छ र पनि मलम लगाउने हातहरूको कमी छैन। धेरै सङ्घ संस्थाहरू, नेपाल सरकारले आफूले सक्ने हिसाबले विभिन्न ठाउँहरूमा दुर्गम दुर्गममा पुगेर पनि आफ्नो तर्फबाट सहायता प्रदान गरिरहेको अवस्था छ। तर पनि सकेको सहायता प्रदान गर्दा गर्दै पनि अब अपुग भएको धेरै ठाउँहरूमा न्युजहरू प्राप्त भइ नै रहेका छन्। यो बिचमा हामी रसुवाको यो विकट क्षेत्रमा आइपुगेका छौँ। यहाँका आमाहरूका कुराहरू हामी सुन्ने प्रयासमा छौँ।
यस्तो दुःख भयो कि मान्नु सकेन कि भन्नु सकेन। खाऊ भने अन्न पनि सबै कुल्च्यायो, यस्तो ढुङ्गालाई थिच्यो। के गर्ने हो, के गर्ने हो अब? एउटा भैँसी भए पनि मान्नु है बाजै छ, त्यो पनि कुल्ल्यायो। के भयो के भयो अब?
भैँचालो आउँदा घरभित्रै हुनुहुन्थ्यो?
घरभित्रमा झन् भात खाऊ भनेर भात चलेर बसेको कि अनि एकैचोटमा डुङ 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 गरेर झन् मान्छे त त्यही कता कता हुर्काइदियो। फेरि छोराले छिटो छिटो आएर तानेर उता घरमा ल्याइदियो।
छोराछोरी तिनवटा, छोरा तिनवटा, छोरा तिनवटा थिएको। छुट्टो बसेको छ, बुढाबुढीसित बुढाबुढी मात्रै छ, छुट्टैको छ बसेको नमात्रै।
छोराहरू छुट्याएर बसेको नि सबैको उस्तै हो।
के गर्छ होला सरकारले पालेर कति देउला, किन मार्दैन किन पार्दैन? भुमनले के यसो यसो हाल गरेर बस्छ,
अब फेरि पनि भुइँचालो अहिले आइरहेछ नि सानसानो होइन, अनि डर
आइरहेछ,
हुन्छ।
लाग्छ?
म त डर लाग्छ, दुङ भनेर भाग्नुपर्छ,
अब दुङ त भाग्नुपर्छ फेरि, त्यो घरको कुनामा बसेको पनि
कुनामा जान्छ हो क्या कहाँ भन्छ हो।
औँसी माछरी पुऱ्याउन गएको थिएँ। अनि घरमा त सामान तुमान अन्न ओढ्ने ओछ्याउने सब पहिराले पुर्यो, घरै भत्क्यो, एउटा केही छैन। अलिअलि भयो यसो निमिक धुमिक गरेर जोडेको पैसाहरूले बनाएको यसो रहर लाएर हेर्ने टिभी पनि गयो, उफारीहरू नि गयो, सबै गयो। म पनि स्याब्रोबाट दुःखसँग गोडाले हिँडेर त्यो खोपाङको भिरमा बल्ल बल्ल ज्यान जोगाएर बल्ल घर आइपुगेँ। घर आउँदा केही छैन, घर जम्मै पहिरोले गएको, अन्नको जात छैन। तल्लो घरबाट उम्रेको मेरो ढोकासम्म उम्रे, अलिअलि भएको कोदो पनि मकै त खाइसकेको थियो। हामी त दलित जात हो, उसै त सानो जात पछाडिको जात हो। त्यस्तो आवश्यकतामा पनि बाँचेर बसेको कि त्यतिखेर राति आइदियो भए त आनन्दै हुन्थ्यो होइन। दिउँसो आयो, नमर्नु नबाँच्नुमा पार्यो। त्यही पनि के गर्नु, सहनै परिहाल्यो होइन, मान्छेले होइन दैवले गरेका। मेरो पीडा त्यति नै हो। घरमा दुई बाउछोरी थिए, तैपनि बाँचेछन् तिनीहरू चाहिँ।
9 गोरा त आइमाई मात्रै भयो छोरीहरू, अनि छोरा 3 गोरा भएर त
गर्दै
yang नमस्ते नमस्ते।
13 गोरा हुन्छ, 13 गोरा छ। कोदो पुरिहाल्यो, धान पुरिहाल्यो,
केही छैन, कसै पनि
एउटै गाउँमा एउटै सबैको कोही छ केही छैन।
केही छैन, उम्राइसक्यो, क्या गर्छ खोइ, केही छैन।
पानी आउँछ
पानी आउँछ, खानेकुरो छैन,
झिकाउ भने केले सक्छ, गाउँ यस्तो भएको पल्लोसँग झिक।
केही छैन।
अनि राहत लिन आउनुभयो यहाँ?
हो।
राहत लिन आउनु भएको?
हजुर।
अबि फेरि नखामा त ढुक्ला क्या त्यो मागाले
यस्तो भुइँचालो थाहा थियो पहिला? थाहा थिएन?
छैन।
डर लाग्यो अस्ति?
डर लाग्यो।
ल मर्यो। ढोकामा ईश्वर शक्ति देऊ, ईश्वर मेरो मनमा पाप छैन लोभ छैन, ईश्वर शक्ति देऊ, ईश्वर भूमे सिमाई भूमे शक्ति देऊ, शक्ति देऊ भनेर रोन्यो, रोनेन रोन्दै रोन्दै आयो। ल मेरो छोराछोरी पनि भेट्दैन होला आज, ल शक्ति देऊ ईश्वर भनेर रोन्दै रोन्दै आयो। त्यसो जङ्गलमा फेरि गिरिकन ढुङ्गा त्यसो जङ्गल त्यसो घाँस काट्दा हाँस्या नाम्लो फेरि या पाट्युवा या सिटर अलिअलि थाङ्नो सिटर मुनि उहाँ जाडो भएर सबै वनमै छ। पान छाथोक छाथोक वनमै छ अहिले। अनि घरमा आयो, घाँस काटौँ हाँस्या छैन, भोगो भने नाम्लो छैन, खाऊ भने केही छैन। घरमा आउँदा त न पिठो न डाडु न पानी न खानु चिज केही छैन। यस्तै समय रोन्यो युसु भगवान मेरो बाबाआमाले मुनि सरबेन के भयो ईश्वर भगवान ईश्वर यसो भनेर रोन्यो। रोन्दा त ए त्यही भरेर ए एउटा होइन के होइन, अब मऱ्यो भने सबै मर्ला, बाँच्यो भने सबै अन्न सन्न केही छैन। यस अलिअलि यति यति भयो अन्न मुनि। अब माटो त ढुङ्गा टिप भने कसो गरी टिपेर खाने हो?
नाति भने भोकैले मार्ने भयो।
दुःख जिलो गरेर पालेको, गरिबको खाउँला लाउँला भनेर अहिले केही छैन। अब बुढो पोहोर बित्यो, यसपालि ससुरा बित्यो, अब आगेको जाँचो कर्कलाको फाँडो केही छैन। अब कसले बनाउने त्यत्रो घर, कहाँ बस्ने र कसले के गर्ने, आफ्नो श्रीमान छैन, बिजोग छ मेरो त।
विद्यालय भत्किँदा विद्यार्थीहरूको बिचल्ली छ। कलम र कापी समाउने हातहरू आमाहरूको हात सुमसुम्याउँदै त्रासको सामना गरिरहेका छन्। सार्वजनिक बिदाको दिन विद्यालय बन्द हुने गरेकाले धेरै सन्तानहरू अहिले पनि आमाको कोखमा लुटपुटिन पाएका छन्, रमाउन पाएका छन्, आफूलाई धन्य ठानेका छन्। भो कल्पना पनि नगरौं, वैशाख 12 शनिबार नभएर अरू नै दिन परेको भए। उफ। तर कल्पनातीत यही प्रश्नले अझै पनि धेरैलाई सताउने गरेको छ। विद्यालय खोलेर विद्यार्थीका मन पढाइमा फर्काउने जमर्कोहरू जारी छन्, तर पनि अझै त्यहाँ सन्तास बाँकी नै छ। तर मनोविदहरूको तर्क छ, वयस्कको तुलनामा बालबालिकाहरूले भूकम्पको असरलाई चाँडै भुल्दै गएका छन्। यहाँ पनि आमाहरूको आँट र हौसलाले बालबालिकाको भावनालाई बुलन्द पारेको छ नै। गोर्खाको बारपाक गोर्खाली बहादुरीको प्रतीक हो, प्रकृतिको सुन्दर सृजना हो, आधुनिकता र परम्पराको संगम हो, नेपाली संस्कृतिको अचल पहिचान हो, साहसी सन्तानहरू जन्माउने आमाहरूको गर्विलो गाउँ हो। त्यही बारपाकको बर्बाद भएको छ अहिले। दुधको भार त तिर्लान्नी भन्दै आफ्नो सन्तानहरूको बेग्र प्रतीक्षामा छ यतिखेर बारपाक। त्यही बारपाकलाई केन्द्रबिन्दु बनाएर आयो महाविनाशकारी भूकम्प पनि। बारपाक मात्र नभई देशका 13 जिल्लाको धेरै गाउँहरूको नामो निशान मेटाउन खोज्यो त्यो अत्यासले। कतिपय गाउँहरू मानचित्रबाट लुप्त हुने अवस्थामा पुगे, कतिपय प्रिय थातथलो छोडेर हिँड्ने अवस्थामा पुगे। सुनसान बन्यो चेलीहरूको माइती, गुमनाम बन्यो आमाहरूको प्रिय आँगन। यति बेला भने हामी साँखुको शङ्करापुर नगरपालिकाको यो इटाखेलमा आइपुगेका छौँ। यहाँका घरहरू पनि पूर्ण रूपमा भत्किएका छन्। धेरै यसपटकको भूकम्पले साँखुमा पनि धेरै क्षति पुर्याएको छ। केही आमाहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ।
वैशाख 12 गतेले भूकम्पले लड्यो।
हजुर
अनि त्यतिखेर एउटा बुढी आमा हुनुहुन्थ्यो।
हजुर,
बुढी आमा चाहिँ नि आत्तिएर यहाँबाट भाग्नु भएछ र उहाँ चाहिँ पर्नु भएन। अनि घर चाहिँ गामराङ गुमराङ गयो। अनि हामी जाँदाखेरि घर जाँदाखेरि त एकदम आँट्यौँ, त्यहाँ माथि बेहोस भएछौँ। हस्पिटल अब गाउँको दिदीबहिनी दाजुभाइहरूले लगिदिनु भएछ। अनि त्यतिखेर मलाई पछि आएपछि मलाई अलिकति होस आएपछि अनिखेरि म के भयो होला जस्तो लाग्यो। अनि घरमा हेर्दाखेरि त केही पनि सबै सबै लाथालुङ्ग छ। झन् म एकदम ऊ भएँ, अलिअलि भएको अन्नपात पनि सबै पुरियो। अनि हिजो झिक्छु भनेर यो कोट्याउँछु भन्ने लाग्यो, गुटुटुटुटु आइहाल्यो। अनि म त झिक्न पनि सकिनँ, थर्र कामै यो त्यसै छोडेर अनि भागेँ म त। अनिखेरि लाउनु लुगाहरू जति सबै लाउनु लुगाहरू मात्रै छ।
सबै लाउने लुगाहरू छन्।
नानीहरूको सानो नानीहरूको स्कुलको ड्रेसहरू पनि यहीँ थिच्यो। यो यतापट्टि सुरुमा राखेको थिएँ, गामराङ आएर यहीँ यो यहाँनिर टोइलेट थियो, यहीँ आएर पुर्यो थिच्यो। दुई मुरी धान बर्खा मासमा खाउँला भनेर राखेको थिएँ। अब अनकालको बेला हुन्छ भने बेला पैसा हुँदैन भनेर किन्न सकिनँ भने यति चाहिँ माथि उसमा कोठामा लगाएर राखेको थिएँ। बुङ्गेला घाम पर्छ नि कुल्टुङ कुल्टुङ तिनचोटिको बेलामा चाहिँ नि यहाँ छिरीमा आएर यति चाहिँ मुखुरी यति धान भयो, अरू केही पनि छैन, अन्नपात सबै गयो।
हाम्रो घर चाहिँ भत्किन सकेको छैन, भित्र चाहिँ जान नहुन्छ, बस्न नहुन्छ, अनि उहाँ गएर बसेको छ हामी पनि।
हजुर, टहरामा कतिजना कसरी बस्नु भएको छ?
अहिले चाहिँ खासमा 3 जना छौँ, छोराहरू आयो भने चाहिँ हटाउँदैनन्।
अब गोठ भत्किहाल्यो, गोठ भत्क्यो, अब बस्नु बानी ठाउँ छैन। अब एकछिन अघि भइदिए त मान्छे पनि पर्थ्यो, एकैछिनले भगवान्ले बचाउनु भयो भन्नु पऱ्यो होइन। बाहिर भैँसी निकालेर तल पनि पुगेको थिएँ, गाब्रा गुब्रुङ गइहाल्यो, अब त्यसै आँट्यो।
भएका लुगा फाटो पनि सबै पुर्यो, भाँडा पनि केही छैन। अनि अरूको वरपरको छिमेकीले माग दुईटा तिनवटा गिलास, दुईटा थाल, एउटा प्रेसर कुकर दिएर हेर्नु कस्तो भएर बस्न पर्यो अहिले। सडकमा बस्ने रुखमा मुनि बसेको जस्तो दिनभरि त्यत्तिकै भएको भैँसा आयो, भोलिपल्ट त्यत्तिकै भयो, पुर्न सकेन, घरको छानो छैन, आदि छ। त्यहाँबाट अब किन्न जाउँ बजार छैन।
अलिअलि भएको सुन पैसा यहीँ पुरिगयो, भाँडाकुँडा केही छैन।
भूकम्प पश्चात धेरै पीडादायी अवस्था रहेको छ। हामी यो साँखुमा आइपुगेका छौँ। यहाँको अवस्था के कस्तो छ यो बुझ्ने प्रयासमा छौँ। एकजना आमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। आमा नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते। हजुर म योगकुमार थापा,
कति वर्ष पुग्नुभयो उमेर?
80 वर्ष।
80 वर्ष हुनुभयो।
हजुर 80 वर्ष।
अनि बुवा कहिले बित्नुभयो?
2 महिना होला अब, यसको 24 गते 2 महिना हुन्छ होला। 2 महिना मासिक पनि हुन्छ 24 गते। यही चैतको यसै कति कति भएको थियो है मुना, यस्तै 25-26 गते भयो।
अनि भुइँचालो
त्यही अब 2 महिनाको मासिक हुन्छ पर्सि 24 गते।
ए
हजुर
अनि भुइँचालोमा कता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो भुइँचालो आउँदा?
उहाँको 13 दिनको काम सिद्धिएको 5 दिनको दिन भैँचालो आयो।
ए
13 दिन सिद्धियो, जुठोको 13 दिन सिद्धिएपछि 13 दिन खाएर जम्मै लाखा पाएर आएपछि अनिखेर 5 दिनमा भैँचालो आयो। 5 दिनमा अनि लाखा पाखा भयो। उहाँले यस्तो चिलबिल देख्नु पनि परेन, हेर्नु पनि परेन। भाग्यमानी हुनुहुँदो रहेछ, जानुभयो। अब यस्तो अभागी बाँच्यो नानी। के गर्नु, यस्तो वाला बस्यो। बास चाहिँ राम्रो भइदियो हुन्थ्यो। अब मर्ने बेला नानी एउटा बास चाहिँ राम्रोसित बस्न पाए हुन्थ्यो त्यस्तो। अर्थ त यस्तै हो, दुःख सुख
अब घर यो पुरानो त्यो घर चाहिँ तपाईँहरूले आफैले बनाउनु भएको थियो पहिला?
आफैले बनाएर आफैले उ बेलाको दुःख आफैले कति ऐँठीहरू बोकेर बनाए उ बेला।
तपाईँ घर हो यो आमा?
हजुर हजुर।
यो दुइटै?
यो पुरानो घर, यो नयाँ घर।
हजुर। भित्रको सामानहरू झिकिसकिया छ?
झिक्न सकिएन, यहीँबाट पहिरो लाग्यो अनि यहीँको उठाइयो, झिक्न सकिएन। आर्मीहरू बोलाएर यहाँ त यहाँको चाहिँ झिक्यो, माथितिर जान सकिएन।
यताको नि त्यस्तै हो।
त्यस्तै यताको नि केही पनि झिकेको छैन।
तपाईँको माइती कता?
मेरो माइती सिबेडी गाउँ,
भनेको कहाँ हो?
बरुखेलदेखि माथिबाट।
उता नि यस भत्क्या होला।
उहाँ नि भत्ता भुङ्गो भयो, त्यत्तिकै भत्किरहेछ अरे।
ए ए
अहिले फोन गरेको थियो, अनि कहाँ बसिरहेछौ भन्यो, जस्ता बसिरहेछौँ।
को छन् भाइ बुहारी छन्?
भाइ बुहारी, भदा बुहारीहरू सबै छन्।
ए आमा बुवा त हुनुहुन्न।
आमा बुवा हुनुहुन्न।
अनि यहाँ चाहिँ कति वर्षको उमेरमा बिहे भएर आउनुभयो तपाईँ?
म 13 वर्ष।
13 वर्षदेखि यहीँ हो, यही घर हो?
यही घर हो।
यो त पछि बनाउनु भयो होला कि?
होइन,
ए सुरुदेखि नै यही घर हो?
यही हो।
बल्लै बनाएको रहेछ घर त, पुरै त भत्का छैन, चर्क्या मात्रै छ है।
हजुर। यो थामले उ गर्यो के, तलदेखि माथि चाहिँ यस्तै ठुल्ठुलो थाम गरेर यो थामले गर्दाखेरि घर नत्र भत्किन्थ्यो होला है।
तपाईँ भित्रिनु भएको घर यही हो?
यही हो, यही हो।
भित्रिनु? ए नमस्ते, के गर्दै हुनुहुन्थ्यो?
ए म यहाँ यस्तै बनाएको, यसो के गर्नु, अस्ति बनाएको नि पानी पसेर सारा यो जम्मैबाट पानी छिरेर रातभरि सुत्न पाएन।
ए कहिले बनाइसक्नु भयो यो? कतिजना बस्नुहुन्छ यहाँ चाहिँ?
दुईजना।
दुईजना।
हजुर, के गर्नु,
सुत्ने खाने बस्ने सबै ठिक छ अहिले यहाँको?
के हजुर,
सबै धान्नै पर्यो।
धान्नै पऱ्यो नि अब, काल त पर्खिनै पऱ्यो। मरिसक्यो नि त्यो भैँचालो आउँदाखेरि मरे आनन्द हुन्थ्यो बरु, मर्नु सकेन के गर्नु, दिगदार लागेछ।
भित्रै हुनुहुन्थ्यो कि बाहिरतिर हुनुहुन्थ्यो भैँचालो आउँदा?
बाहिर भित्र भए त निस्किनु पाइँदैन थियो नि त्यति।
तपाईँको कुन चाहिँ घर? 9 घर हो तपाईँहरू यहाँ?
यो नौ घर, मेरो घर चाहिँ यही हो।
तपाईँको चाहिँ यो?
हजुर, यो घर हो मेरो चाहिँ।
ए
अब चोटो बुइगेलदेखि चोटो जम्मै गाम्राङ गुम्रा आउँदाखेरि त झिक्न पनि केही पाइएन नि, अब त्यो जानै सकिँदैन त्यहाँ, त्यस्तो भएछ।
अनि यतापट्टि को बस्नुहुन्छ? छोरा बुहारी?
यताबाट त्यो छोराबुहारी होइन, त्यो एउटा जेठानी बस्थ्यो यतापट्टि।
अनि यो घरमा?
यो घरमा भतिजो।
हजुर। केही त परेन, बाख्रा साख्रा गाईहरू केही परेन?
गाई बस्तु मान्छेलाई चाहिँ केही पनि परेन हाम्रो होइन, क्षति चाहिँ त्यति भएन।
हजुर।
अब झिक्न ओर्न यताउति चाहिँ गर्न पाइएन, मान्छे चाहिँ बाँच्यो, त्यही हो।
अनि यस्तोमा त अब यो तल गयो भने डर हुँदैन झन् माथि चढेर?
हुँदैन डर, अब के को डर, एउटा छ भत्किसक्यो। पहिला भए त डर लाग्थ्यो, अहिले त डर छैन।
ऊ हल्लिरहेको छ छैन।
छैन, धेरै हल्या छैन।
नगर्नु न, मलाई त डर लाग्छ।
ए
अनि आफैले गर्न थाल्नुभयो?
के को डर? अँ छैन खेताला, आफैले गर्नु।
तल आउँदा।
पहिले आउँदा म बाँसीमा पुरानो भावात लाएको थियो, भवानी भावातमा जा भने न त म यति बजे खाना खाने, यति बजे खाना मलाई यहाँ त लाग्यो भने कि म मजाले मर्छु होला है।
भवानी ल त पुरानसँग जा भने म डाँसी पुगेको थिएँ। एक दिन आउँदा यहीँ पुलमा थिएँ, त्यहाँ बसेँ, म यहाँ बसेँ। अनि मान्छे भयो भने पुलमा ठ्याक्क बस्ने, मान्छे नभए लाने बाटा।
उसको भाउ त्यो
ए नाति नातिना कतिजना छन्?
दुईटा उता उसको दुईटा तिनवटा छ।
हजुर।
एउटा मेरो जेठोको र माइलोको एउटा छोरो एउटा छोरी छ। छोरी एउटाको छोरी एउटा, एउटाको छोरो एउटा। छोरो यही हो।
ए सामानहरू झिक्नु भयो त?
हजुर।
कहाँ सुत्नु भएको छ?
अहिले भित्रै सुतिरहेको छ।
बस्नु।
हस्।
अहिले खानु पिउनु उता गोठतिर पकाउने नानी, अनि यहाँ ल्याएर खाने।
ए
कहिले निदाउँछु कहिले के निदाउनु नानी। त्यो हाले बेला नि हावाहुरी आएर उचाल्यो, पानी पर्यो, ऊ के अरे पुलिस आएर भड्काइदियो। के को निन्द्रा नि।
के गर्नु यहाँ नबसेर अब यस्तै नै बनाइने।
यहीँ सुत्नुहुन्छ?
यहीँ सुत्ने नि, यहीँ पालमा सुत्ने, भित्र बस्नु डर लाग्यो अनि यहाँ बस्ने।
अनि यतातिरको धेरै घरहरू भत्कियो।
भत्क्यो, पुरानो घर त एउटै रहेको छैन। यही नयाँ घर यही ढलान एक तले चाहिँ नि रहेको छ, अरू त छैन बाबु, अरू त जम्मै नासै भयो, सबै छैन।
अहिले धेरै संघ संस्थाहरू सहयोगी हात फैलाउँदै गाउँघर पुगेका छन्। कसैले ओढ्ने छानो त कसैले पेट भर्ने मानो दिएर भए पनि नेपालीलाई परेको दुःखमा नेपालीहरू एकजुट हुने पुरानो भावना जगाउँदैछन्। मर्दा र पर्दा एकजुट हुने नेपालीहरूको मन फेरि एकपटक पुरानो परिचयलाई नयाँ रूप दिने जमर्कोमा छ। नेपाली हुनुको गर्व, नेपाली हुनुको अभिमान र स्वाभिमानले गाउँठाउँमा पुनर्जन्म लिइरहेको छ, लिँदैछ र अब लिइरहने पनि छ। एउटा विनाशले ल्याएको सुखद विकास भनेर। नजिकै बर्खा मेलापातको तयारीमा लाग्नुपर्ने अवस्थामा धेरै नेपालीहरू ओत लाग्ने थलो स्याहार्दैछन्। चिरा चिरा परेका बारीका कान्लाहरूमा आमाहरू हिउँदमा हात मुख जोड्ने उपाय सोच्दैछन्। खेत खलिहान हरिया बनेर हुर्कदै हुन्थे यतिखेर। असारे रोपाईको चटारोमा सबै सबै व्यस्त बन्ने तयारीमा हुन्थे, तर असारे भाका धेरैका खेत खलिहानमा नघन्कने भो यसपटक। चाम्रेको खाजा बोकेर आमाहरू खेतालालाई खुवाउन नसक्ने भए। अब यो वर्षको वर्षा झनै बिजोग बोकेर आउने भयले सबै गाउँले सबै आमाहरू पखेरातिर हेरेर सुसाउँदैछन् र डराउँदैछन्। कस्तो अनिष्ट आइलाग्यो नेपालीको भाग्यमा। प्राकृतिक विपत्तिको अघि कसको के लाग्छ र? अहिले सबैको मन थाम्ने यही एउटा सत्य नै जिउने आधार बनेको छ। सदैव त्यही दुःखको डिलमा उभिए भोलिको भविष्य कसले टार्छ? अहिले हरेक नेपालीको मनमा यो अठोट र आँटले बलियो बनेर अड्डा जमाउँदैछ। जुन गाउँको मुहारमा फेरि रौनक फर्काउन बलियो जोस बन्दैछ। सहर बजारमा ढलेका धरोहरहरू उठाउन हातहरू हिम्मतिला बन्दैछन्। ठगेर, सुतेर र लुटेर खान जान्दैन नेपाल आमाका सन्तानहरू, जसको वीरता र साहसलाई संसारले सलाम गरिसकेको छ।